नमस्ते सबैजनालाई। अघिल्लो भिडियो हामी भरतपुरबाट गोर्खा जिल्लाको अजिरकोट भच्चेक हुँदै सिरान डाँडासम्म देखाएका थियौँ। यो भिडियोमा भच्चेकबाट बारपाकसम्मको देखाउनेछौँ। पृथ्वी राजमार्गको आबु खैरनीबाट उत्तर लागेपछि 12 किलो भन्ने ठाउँ पुगिन्छ। त्यहाँबाट सिधै 12 किलोमिटर जति अगाडि गयो भने चाहिँ गोर्खा सदरमुकाम पुगिन्छ। बारपाक जानलाई चाहिँ 12 किलोबाट पश्चिम मोडिएर छेपेटार, चोरकाटे, खरे, बालुवा भन्ने ठाउँ हुँदै जानुपर्दछ। हामी अघिल्लो भिडियोमा चोरकाटेबाट पश्चिम मोडिएर छोप्राक, चित्रे पोखरी हुँदै भच्चेक आएका थियौँ। अब यस भिडियोमा चाहिँ भच्चेक आइसकेकोले यहाँबाट सिधै बालुवा भन्ने ठाउँसम्म ओह्रालो ओर्लिएर जानेछौँ र बारपाकतर्फ लाग्नेछौँ। भिडियो हेरिदिनु होला, लाइक पनि गरिदिनु होला। धन्यवाद। ल एकछिन है, एकछिन है।
ल है चुप।
ल अब हामी भच्चेकबाट उ त्यो माथिबाट यता देब्रेतिर 4 किलोमिटरमा सिरान डाँडा, अब सिमजुङतिर हुँदै हामी बालुवा हुँदै हामी बारपाक जानको लागि यो बाटो
कताबाट जाने कताबाट? माथिबाट भत्केबाट बाटो सिमजुङतिर लाग्यो अब।
दायाँ लाग्यो हो, अब सुरु भयो।
लाग्यौँ है।
चलाउने त के पिचमा बरु
ए यस्तै यो बाटो केही फरक पर्दैन।
ए गजब बाकाइदा बाटो छ अहिलेसम्मलाई। अहिले हामी सुरुवातमै चाहिँ सबै यकिन नगरिहालौँ कस्तो हुन्छ, तर यो बस चल्ने बाटो भनेपछि हाम्रो यो सानो गाडीलाई केही छैन।
घर चाहिँ त्यो बम्बई गएको मात्रै हुन्थ्यो कि है।
विदेश गएर कमाएर
अब छोरी जन्म्यो अहिले 13 वर्ष भएको छ, त्यो आत्मीय रहर गरेको छ, फेरि जान्छु भनेको छ
13 वर्ष।
13 वर्ष।
मादले मादले भन्दो रहेछ है,
अनि के
वेतन बिच छैन, वेतन बिच के गरे
यो उता जाने बाटो यहाँनिर गरेर जाने बाटो हो के त्यो?
ऊ त्यो बुढालाई सोधौँ न भयो, ऊ त्यो बुढालाई
घ्याचोक जाने रहेछ।
सोध्नै पर्दैन भजाम, म छु, सोध्नै पर्दैन।
त्यो बाटोबाट जाने
ल यो घ्याचोक जाने बाटो आइपुगेछौँ हामी।
त्यो बाटो उता बाटो कि।
होइन
होइन त्यो घ्याचोकै जाने हो। मैले
अनि त्यहाँबाट त बुढी त लोडी बुढो त 70 वर्ष तल ओरेको नारी छामा लामले बुढी त गएछ। यति राम्रो माल माछ
हामी सिमजुङ।
त्यो त अजिरको
सिमजुङ बल्ल आइपुग्यो हामी।
यो पनि अजिरकोट गाविस
सबै अजिरकोट हो।
के
अजिरकोट सिमजुङ आइपुग्यौँ हामी। ल अब यहाँबाट त हामी आइपुग्छौँ होला नि, बालुवा त नजिकै होला नि।
अब नजिकै छ।
यो पनि गुरुङ बस्ती हो।
अब एकछिन होइन, यहाँ दबाडीहरूको बस्ती छ धेरै।
सबै गुरुङ बस्ती।
ए
बाटो चाहिँ एउटा मारुति कार चाहिँ देखियो भच्चेकबाट सोझै यता आउँदा,
दबाडी चाहिँ हो।
सार्की दबाडी
तर यहाँ चाहिँ कारहरू चाहिँ आउँदैन है, इभीहरू पनि आउँदैन यो बाटो।
बाहुन दबाडी
अहिले पछाडि
कालोपत्रे हुने सडकमा पर्छ होला यो बाटो।
यो कालोपत्रे यो चाहिँ मिस्टर कमरेड को क्षेत्र हो।
ल बाटो त ओर्लेको ओर्लै आयौँ हामी। अब हामी
यही खोला हो,
एक
यो के अरे त्यो छेपेटारबाट सिधै आउने बाटो जुन थियो
करौँदी
चरन्ती हाइड्रो पावर छ नि त।
करौँदी हाइड्रो कालिकाको
त्यसलाई भेट्दैछौँ। अब हामी चाहिँ भच्चेकतिरबाट सोझै ओर्लेर, भच्चेकबाट डाइरेक्ट ओर्ले होइन हामी।
स्थानीयलाई पनि
गाडी आएको छ है टिप्पर,
डाइरेक्ट सिमजुङ हुँदै ओर्ल्यौँ हामी, ताकु जाने हो।
त्यो पुल तऱ्यो भने अब हामी कता मोडिन्छ?
अब हामी देब्रे मडिन्छ।
हाइड्रो चाहिँ हेरेको यो पाटो ड्याम यतिर
ए ल
संरक्षणको एउटा
पुग्छ
त्यो पुल तरेर चाहिँ हामी ताकु जाने रहेछ।
क्रसर
अब यहाँबाट यो देब्रे छेपेटारबाट आएको बाटो यो हो होइन।
हामी अब यहाँबाट देब्रे हो, यही हो मेन बाटो यही हो।
आमामा बारपाकको मेन बाटो भेट्यौँ हामीले अब।
राउरुङ्गे खोला तर्छौँ।
ल हामी चाहिँ बालुवा भन्ने ठाउँ आयौँ।
रानी चौकी छ यहाँ,
यहाँसम्म आउँदासम्म पिच बाटै बाटो आउनु पाइन्छ, हामी चाहिँ उता घुमेर आएर।
रानी चौकी बालुवा
ए यस्तो यस्तो खाले कजो रहेछ बाफ्रे बालुवामा।
बालुवा
बाटो
भोजनी पुल पनि रहेछ।
फेरि केही छैन, त्यो निरा भएर
अहिले त तल आयो नि त, मैले हेरिहेरेँ।
ए हेर्नुभयो, तल त हेर्नु।
प्रिन्स होटल अजिरकोट बालुवा गोर्खा, माछाको लागि प्रसिद्ध
यहीँ खा हो, यहीँ खा,
त्यसमा खा हामीले खाना
त्यही हो प्रिन्स होटलमा।
त्यही भएर
प्रिन्समा खानु
यता आइन्छ
अब राउरुङ्गे खोलो
यता क्षेत्र छुट्टै,
बालुवा पुलै भन्दो रहेछ त।
त्यहाँबाट चाहिँ ताकु क्षेत्र,
यता प्रचण्डको, यता।
यता प्रचण्डको, उतापट्टि राजेन्द्र
।
के भन्छ अरे यसलाई, मान्द्रे।
यो अहिले पोखरी भने त्यही
यहाँसम्मै पिच बाटो, सबै पिच बाटो। ल बारपाकसम्म फाइन बाटो, वहीँसम्मै पिच हो। ल मान्द्रे आयौँ, मान्द्रे।
यो मान्द्रे,
बस यस्तो मजाले आइरहेछ है,
हामी तर आउनु पनि हो।
ठुलै बस, ठुलै बस आउँछ त्यो रोयल
यो रवि लामिछाने र
बस त आउँछ। ओहो,
यस्तो बाटो
बस्नु रवि लामिछाने।
अनि उहाँले
रवि पनि छ, बालेन पनि छ।
रवि र बाले।
5 बज्न लाग्यो होइन त अब
बज्यो 5:02 गयो।
बारपाक
एकछिन बसौँ,
हामी बारपाक गयो। पारिपट्टिको घ्याचोक भन्ने हो यो पारीको
हाम्रो प्रवक्तासँग सबै कुरा राखौँ।
घ्याचोकको चाहिँ नि यी गाउँहरू।
घाचोकदेखि यहाँबाट। ल अब बाटो यस्तो छ, उकालै उकालो, बलुवा भन्ने ठाउँबाट उकालै उकालो उक्लिँदो रहेछौँ। तर यो सबै पिच बाटो छ। तपाईँहरूले अलि पहिला हेर्दा बारपाक जाने बाटो पिच थिएन, साँगुरो पनि थियो। तर अहिले बारपाकसम्म आइपुग्यो, पिच बाटो पिच बाटो आइन्छ।
अहिले पुरा
हामी उताबाट घुमेर आएको भएर अलिकति। हजुर साथीभाइ खुसी
मौसमले पनि साथ दियो हामीलाई आज,
खुसी होइन त?
शिलाजी त अस्ति कसले ल्याइदियो त मैले
एकदमै खुसी, एकदमै।
इतना खुसी इतना खुसी, क्या बात करें।
मलाई पनि दिएन, मैले
क्या बात गरे।
बस हेर्नुहोस्, बारपाक एक्सप्रेस आयो है।
किन गण्डकी अञ्चल हो के हो?
रिजर्भ छ।
होइन गण्डकी अञ्चल,
ए नेपाली नै प्लेट हो।
गण्डकी अञ्चल, ए
मान्छे एउटा छैन।
गण्डकी अञ्चल
यो प्रत्यक्ष यो ट्रक आएपछि
ल आयो बारपाक आयो। कति घन्टा आइपुग्यौँ हामी त घुम्दै घुम्दै घुम्दै।
यहाँबाट राम्रो आउँछ है फोटो त।
हो, म यही खिच्दैछु।
के भनेर
के यो घर
आमा बारपाक हेर न भाइ अहिले। ल उ त्यो बुद्ध पार्क भने यही हो।
यो घरमा सबै घरमा मान्छे छ,
हेर यता
छ
सबै घरमा मान्छे छ यहाँ।
छ किन नहुने।
सबै घरमा मान्छे छ
पह तिम्रो गाडी रोक्ने ठाउँ यही नजिकै मात्रै हो।
होइन, यहाँ होइन, अलि माथि
सार्वजनिक शौचालय
बस भएर आइसक्यो।
ए
ल एउटा भने है त मैले एउटा पहाडको पुल कुखुरामा
तर बजार नि लगेर ल्याउन चाहिँ सकिन्छ, तर गाडी राख्ने स्टेसन
माथि जान्छ
कुखुराले फुल पारेको
यही हो।
होइन, जान्छ जान्छ यताबाट।
यतापट्टि नेपालको चाइना रहेछ कि है बर्डरमा।
ऊ त्यो बुद्ध पार्कसम्म जान्छ। ल ल जाऊँ त।
अहिले नजिकै
अब त्यो कुखुराको फुल पार्यो, त्यो कतातिर खस्यो होला?
तर हामी जाने चाहिँ होटल बौद्ध भनेको चाहिँ यही माथि हो है।
भुलै पार्दैन कता हो भने भुल जाने बाटो पनि यही हो मामा, यही बाटो होइन र?
भइसक्यो भइसक्यो, आन्सर आइसक्यो। कुखुरीले पार्यो।
यही
यही हो त्यो बाटो,
बार पार्क त सही छ।
लाप्राक जाने बाटो यही नै हो, यही नै हो।
कान्छी होटल चिलिककोट 2 बसपार्क गोर्खा क्षेत्र नम्बर यो राजेन्द्र बज्ञाको क्षेत्र हो होला।
ओहो, ओहो, यस्तो ठाउँ पनि यस्तो बाक्लो बस्यो है।
यहाँको विशेषता तपाईँलाई थाहा छ, यहाँ अरू जग्गा किन्नै पाउँदैन, बाहिरको मान्छे बाहिरको मान्छे जग्गा किन्नै पाउँदैन।
है।
अब हामी बासै यतापट्टि जाऊँ, यतापट्टि जाऊँ।
यसो गरौँ, यसो गरौँ भाइ, एक हजुर।
त्यत्रो अनि हिँड्न बासो कता?
अहिले किन आत्तिने हेर।
उतापट्टि माथि जाऊँ।
खोलाउँदै अहिले सिजन होइन जान्छ।
ल हामी चाहिँ बारपाक आइपुग्यौँ। बारपाक भने यही हो। अब यसको बजार जाने बाटो त्यो हो, यहाँ तलबाट आएको। अब भोलि राम्रोसँग देखाउँछु। यहाँ माथि बुद्ध पार्क भने चाहिँ यो हो सायद। ल हामी बारपाकमा हल्लिँदैछौँ, होटल खोज्दैछौँ। होटल दुईवटा प्याक रहेछ, एउटा बेकरी भन्ने छ अरे, त्यहाँ खाली छ भनेर हामी त्यहाँ जाँदैछौँ। यहाँ माथि माथिबाटै जानु मिल्छ होला नि है,
उता पार्क जाउँ,
तल जा पर्दैन।
तल किन जानु
यताबाट गाडीमा गयो भयो।
यो ठ्याक्कै हामी बुद्ध होटलमा आएको, बुद्ध होटल बन्दै रहेछ भत्काएर, अनि हामी हिँड्दैछौँ। ल
कहाँबाट आयो तपाईँहरू? ए लमजुङ त शीतलै ठाउँ हो।
ल धारा।
धारामा सबै खडा हुन्छ।
सर त्यो होटल बेकरी भन्ने जाने कहाँबाट हो?
त्यो भाइलाई दिनु न
सर होटल व्यापारी सर मलाई त त्यति थाहा भएन सर।
यहीँको होइन हजुर?
हजुर म नै यहीँको हो सर, तर हिजो म बाहिरबाटै आएको सर।
ए हजुर,
त्यति हजुर।
त्यो बुद्ध पार्कतिर माथि उक्लिने बाटो यही हो?
बुद्ध पार्क त सर यहाँबाट सिधै यताबाट हो कि यता? यहाँबाट सर अगाडिबाट जानुपर्छ होला।
बाटै अहिले
हस् हस् हस्, धन्यवाद हस्।
म त बहिनी नाम लेखान बसेँ।
ल हामी अझै उक्लिँदैछौँ।
हामी बारपाकको गल्ली गल्ली हेर्दैछौँ। ए पुरानो घर पनि छँदैछ, नयाँ बङ्गलोहरू पनि बनिसकेछ। यस्तो यस्तो पिल्लर बनाएर घर बन्दैछ है यहाँ। धन्नपूर्ण होटल, धन्नपूर्ण बेकरी, थका क्याफे उद्योग रहेछ, बेकरी भन्दो रहेछ यसलाई। 9805825001, 9846356905। ल ल अहिले हामी साथीहरू सुलीघाट, सुलीकोट बारपाक, सुलीकोट 1 नम्बर वडा
सुलीकोट नगर गाउँपालिका
बारपाकमा छौँ।
बारपाक।
आज हामी चाहिँ नि घुम्दै घुम्दै आयौँ। हामी बिहान हिँडेको मान्छे कहाँ पुगेर आयौँ हामी?
एकदम एकचोटि हामी भच्चेक हुँदै
यो के अरे भच्चेक हुँदै यहाँसम्म आउनको लागि बाटो कुनै नराम्रो छैन, एकदम राम्रो छ। कार पनि आउने छ, तर हामी चाहिँ उताबाट घुमेर आउँदा अलिकति अप्ठ्यारो बाटो आयौँ।
हामी
ल यो चाहिँ बारपाक 1960 मिटर भन्छ, लगभग 2000 मिटरको चाहिँ उचाइमा रहेछ। एकदम शीतल छ, माथि पार्क छ, यता तल बजारहरू छ, उता पर कोट मन्दिर भन्ने त्यहाँनिर छ। अहिले साँझ भयो। आज चाहिँ हामी बेलुका यो होटल बेकरी भन्नेमा आएर बास बस्दैछौँ। यहाँ पोल्ने ओर्ने मासु पोल्ने सबैको व्यवस्था रहेछ, एकदम राम्रो ठाउँ छ। आजको हाम्रो यहाँ बसाइ हुन्छ। भोलि हामी बारपाक घुम्छौँ, त्यसपछि चाहिँ हामी लाप्राक जाने हाम्रो उद्देश्य छ।
लारपाक घुम्छौँ योजना छ।
आजलाई चाहिँ यति नै है।
यति ओके।
ल यहाँ चाहिँ सेकुवा बन्दैछ। ल आज बारपाकमा सेकुवा है हाम्रो।
बारपाकको सेकुवा।
अलिकति लाइट आफैले नसेकौँ न, अनि
बारपाकमा सेकुवा बनाउँदैछौँ साथीहरू,
विशेष सेकुवाको सहयोगी साथीहरूको नाम पनि भनिदिनुहोस्।
सहयोगी साथीहरूको नाम चाहिँ
यो काममा चाहिँ अग्रसरता देखाउने साथीहरू
काममा अग्रसर हाम्रो सबै हामी सबैजना जो जति छौँ जसरी छौँ हानेर देखाउनु न भोलि गएर अनि भन्नु होला।
सबै हामी हो, सिलमा नहाले मात्रै हो।
ढकालले
ल हामी चाहिँ यो हलमा सुत्दैछौँ है साथी हो। कसैले कट्टु
ल भोलि ढकल्दैन म,
हामी आठजना
ल
आठजना
अट्ने हल छ एउटा,
भारी भारी हुन्छ।
एउटै हलमा सुत्दैछौँ हामी आठजना।
एउटै हलमा एट्याच बाथरुम भएको हल छ।
ओके छ त।
यतापट्टि बाथरुम एट्याच छ, यता नुहाउने ठाउँ रे, यता टोयलेट।
ल
डन भाइ एम्पायर।
यहाँबाट फर्किएपछि
बेकरी होटलमा
कस्तो यसो
सामानहरू यसरी अलपत्र छ।
ल 1-1 हजार तपाईँले सुन्नु भएको नि बराबर सर।
यहाँ बेलुका राति तास खेलौँ न, तास।
ल अहिले चाहिँ हामी बारपाकमा आइपुग्यौँ। हिजो हामी भरतपुरबाट भच्चेक घुमेर चाहिँ आउँदाखेरि अलिकति बिचमा अप्ठ्यारो बाटो बालुवा भन्ने ठाउँमा ओर्लिँदो रहेछ, नत्र भच्चेकसम्म चाहिँ आउने कारै आउनु त अलि अप्ठ्यारो होला। ठाउँ ठाउँमा चाहिँ पिच बाटो बिग्रिएको छ, नत्र पिच बाटो छ सबै। ल्याउनेले त कारहरू ल्याएको पनि देखियो, अनि स्कर्पियोहरू त्यहाँ कारहरू पनि राखिरहेछ तल। यो चाहिँ बारपाक, यो 1975को भूकम्पमा तपाईँको चाहिँ यहाँको 95% चाहिँ घरहरू भत्केको थियो अरे। अहिले सबै पक्की घर बनिसकेको छ। यो चाहिँ बारपाक बजार पुनर्निर्माण भएको। ऊ त्यहाँनिर एउटा भ्यू टावर पनि छ। अब हामी यहाँबाट त्यो भ्यू टावर जान्छौँ। माथि बुद्ध पार्क छ यतातिर, यता बुद्ध पार्क छ। ऊ यहाँनिर यो भ्यू टावर हो, यो बारपाकको बजार हो, यो बस्ती हो। हेर्नुहोस् बस जाने बाटो उताबाट छ। यो चाहिँ लाप्राक जाने बाटो, भोलि हामी लाप्राक जाने आज। अनि यो चाहिँ नि स्मृति पार्क रहेछ। त्यो भूकम्पमा यहाँ 72 जना कि 76 जना कति भने मान्छेको क्षति भएको रहेछ, मान्छेहरू मृत्यु भएको रहेछ। यसको सम्झनामा यो पार्क पनि बनेको छ। यो शहीद पार्क, यो टपमा बारपाकको नछेक्नु, यतापट्टि हिमाल, यहाँ माथि जाने बाटो पनि रहेछ अझै। अहिले घाम चाहिँ उल्टो पर्यो। यो चाहिँ हामी ल यो बुद्ध पार्क, शहीद पार्क, बुद्ध पार्क, हिमालको काख। ल हेर्नु यहाँबाट भिर।
के छ माथि? माथि छैन, यति नै हो। पहिरो गएको कता रहेछ? यो भूकम्प जाँदा पहिरो गयो होला नि त।
तपाईँले पहिरो ल चौताराहरू यस्तो हुन्छ है बारपाकमा। बारपाक चौताराबाट बारपाक देखिने हिमाल माथि, हिमालको काखमा यस्तो रमाइलो ठाउँ।
यहाँबाट झन् नजिकै देखिँदो रहेछ है।
झन् त्यो टल्किँदै गयो, नजिक नजिक देखिन थाल्यो कि।
घाम त पुरै कालो भयो, आमा भयो।
युट्युब बनाउन आएको साथीले नि।
ल एकछिन
मिरा बहिनीको घर आइयो। मिरा बहिनीको आमा हुनुहुन्छ उहाँ होइन? न्युरो केलाएर सिमी केलाएर बसिराख्नु भएको छ। ल आउनुहोस् आउनुहोस् मिरा बहिनीको बुवा, एकचोटि एउटा भिडियो त खिच्छु म यहाँ माथि बोलाएर। साथीहरू अहिले म बारपाकमा मिरा गुरुङ बहिनीको हामी चाहिँ फलोवर पनि हो, उहाँको चाहिँ खुब हेर्छौँ यो गाउँघरको।
मेरा बहिनीको
उहाँ मोडल पनि हो है, गीतहरूमा पनि हुनुहुन्छ नि, उहाँको हेर्थ्यौँ।
हजुर हजुर हजुर
अहिले उहाँसँग चाहिँ भेट्न पाइएन, उहाँ गोठतिर जानुभएको रहेछ। उहाँको बुवासँग भेटौँ, उहाँलाई पनि खुब देखिन्छ उहाँको भ्लगमा। आमा सबैलाई भेटेर जाँदैछौँ। हामी चाहिँ सानो टिक युट्युबर, मिरा बहिनीको ठुलो छ फलोवर।
हजुर ए
ल म मेरो चाहिँ विनय खतिवडा भन्ने च्यानल छ, बहिनीलाई भेट्न रहरै थियो कि उहाँको हेरेर पनि बारपाक आउनु मन लागेको थियो हामीलाई।
हजुर, मौसम अलि सफा भएर हजुर
ल आज रमाइलो छ होइन? यहाँबाट अहिले लाप्राक जाने बाटो पनि ठिक छ,
ठिक छ अहिले, राम्रै छ।
राम्रै छ। ल आमा बुवासँग भेट भयो।
ल धन्यवाद।
हस् ल ल ल ल है, बारपाकमा यस्तो भ्यू टावर पनि छ।
ल अब हाम्रो पनि हेर्ने तपाईँले।
1 2 3 4 5 तले। अब यो भ्यू टावरबाट देख्ने र अहिले बुद्ध पार्कबाट देख्ने बारपाक एउटै हो।
सर हेरियो यो सेतो घर भएको हो यो डाँडाको सिराना त्यो चाहिँ सिराना भन्छ त उहाँ जुन देखियो नि घुम्ती जस्तो रोडो जस्तो देखाएको हो त्यो
उहाँ माथि हो कि
ल यो चाहिँ कोट डाँडा,
त्यो गाउँ देखिएको सिराना नम्की सिराना डाँडा हो यो माथि।
यो चाहिँ है नम्की डाँडा, यो
यो
बालुवाको पुल त देखिँदो रहेछ नि त्यहाँ हिँडी।
कोट मन्दिर।
पुल त यता तल छ, यता यता छ पुल तल। ऊ यहाँ देखियो, पुल देखियो त्यो।
ल यहाँबाट सिधा अगाडि देखेको डाँडो भच्चेकबाट हामी ओर्लेर त्यो पुल भाटामा आयौँ है।
सिमजुङको डाँडो हो त्यो, सिमजुङ हो त्यो परको चाहिँ। सर यहाँ लिलीकोट पनि देखिन्छ।
कुन सिमजुङ।
यो देखिएको डाँडो कुन हो सर? यो ठुलो यो बादल मुनिको डाँडो कि?
अनि यो गाउँ के हो त यो तलको?
बादल मुनिको कि?
ए 3 नम्बर वडा हो सुलीकोटको।
यसैको 3 नम्बर वडा। यो 1 र 2 हो सुलीकोटकै।
अनि इपी सेन्टर ठ्याक्कै भएको ठाउँ कता? कमलजी तपाईँले कहाँनिर पहिरो गयो, कहाँ इपी सेन्टर भन्नुहुन्थ्यो नि, ऊ यही अगाडिको डाँडो हो अरे।
हजुर हजुर हो। ल हेर्नु।
ऊ त्यो डाँडोसँगै बिचको डाँडो
यो बिचको डाँडो त्यो सर्लक्कै थियो अरे होइन।
अच्छा ए
सर्लक्कै थियो अहिले।
अनि त्यो बिचमा चाहिँ जब इपिसेन्टर गयो नि, अब त्यहाँ गयो भूकम्प गएपछि त्यो भाँचियो, अनि तलको स्टेप चाहिँ नि छुट्टियो, अनि तल चाहिँ नि अब अलि समतल जस्तो देखियो, अरू माटो यता र उता सर्यो।
ए अच्छा ए
ल है त,
त्यो छाया परेको भागमा अरे।
ठिक ठिक ठिक। ऊ त्यो छाया परेको भाग भन्नु होइन, यो बिचको
ल कोट मन्दिर आइपुग्यौँ हामी ठ्याक्कै। यस्तो बिन्दु छ कि त्यहाँबाट उता सिधै छ्वाङ्गै भिर। कोट देवी मन्दिर के 5 कन्या 7 कन्या रहेछ। ल ल मूर्ति चाहिँ यस्तो
सात कन्या देवीले हामी सबैको रक्षा गरून्, हे देवी माता रक्षा गरून्।
कल्याण गर्नु।
पात झरेर
त्यो सानो सानो चाहिँ बोर्ड हो गुराँस।
आहा, यहाँबाट हेर्नु हिमाल
गुराँसको त उतापट्टिको हो।
हिमाल। आज बेसनै हेरियो हिमाल। ल
गऱ्यौँ अहिले त टिकटकारलाई भेटेर जानु पऱ्यो।
ल भन्नु ठिक छ।
ठिक छ। सत्यन्या देवीको मन्दिरको प्राङ्गणमा आएर हामीले फोटो लिँदैछौँ, बडो आनन्द आइरहेछ। अब केही बेरमा हामी प्रस्थान गर्दैछौँ लापारीतिर।
ल अहिले चाहिँ हामी यो बारपाक एक्सप्लोर गर्ने घुम्ने क्रममा बारपाकको अन्तिम बिन्दु कोटदेवी मन्दिरमा छौँ। यहाँबाट पछाडि छ्याङ्गै भिर रहेछ। यता हिमाल, यो भ्यू टावर भएको ठाउँमा ठ्याक्क आइपुग्यौँ।
सातकन्या देवीको
सात कन्या देवी मन्दिर, कोटदेवी मन्दिर पनि भन्दो रहेछ। यस्तो पोइन्ट, अन्तिम पोइन्ट। अब यो बार लगाएको छ, बारको पछाडि सबै भिर छ।
सिधै
अब यो चाहिँ हामी हिँडेको, हिजो हामी धेरै नै लामो नै हिँड्यौँ, धेरै रनिङ त होइन, तर हामी भच्चेक घुमेर बारपाक आएर बसेको। आज चाहिँ अब हामी यो बारपाकबाट चाहिँ अब लाप्राकतिर जानेछौँ।
घुम्न आउनु भएको छ।
तर यो बारपाकको चाहिँ भन्दिनँ नि, बारपाकमा चाहिँ सबै चिज मलाई राम्रो लाग्यो। होमस्टेहरू पनि रहेछ। होमस्टे चाहिँ खासै त्यति राम्रो जस्तो देखिएन। होटलहरू चाहिँ तिनवटा सुविधाजनकै होटल छ। एउटा चाहिँ अहिले बन्द भइरहेको रहेछ, बुद्ध होटल भन्ने। अर्को दुईवटा होटलहरू छ, बेकरी भन्नेमा बसिएको थियो, राम्रै छ होटलहरू एकदम।
व्यवस्थापन होटलको राम्रै भन्ने लाग्छ।
पर्यटनको लागि चाहिँ एकदमै राम्रो।
तर मलाई के लाग्छ भनेदेखि होटलहरू भन्दा नि होमस्टे पनि होटल सुविधाको चाहिन्छ कि यस्तो ठाउँमा। मान्छे त यहाँ पर्यटक त बढ्न थाल्यो, आउन थाले, सबै अटाउनु पऱ्यो नि होइन।
त्यसले गर्दा त्यो भयो भने हामीलाई सजिलो हुन्छ जब पर्यटकहरू सबैलाई पनि।
अब अहिले चाहिँ बाटो पनि सुविधाजनक भएछ। 2-4 वर्ष अगाडि बाटो नि खराब थियो, अहिले त बारपाकसम्म छेपेटारदेखि गोर्खादेखि जहाँदेखि भने पनि सबै राम्रो बाटो छ नि त अहिले त। ल भयो भयो, हस्।
धन्यवाद। ल।